नमस्कार। आजको युवा पुस्ताहरू भन्छन् हामी भाग्यमा होइन कर्ममा विश्वास गर्छौँ। कर्म अनि कर्म गर्दै गएपछि हामी हाम्रो दिमागमा विश्वास गर्छौँ, श्रम र सिपमा विश्वास गर्छौँ। तर कतिपय ठाउँमा भाग्यमा पनि विश्वास गर्नुपर्ने हुन्छ, किनभने यहाँहरूले एसएमएस गरेर पठाएको सही जवाफ हाम्रो मिस्टर कम्प्युटरले ऱ्यान्डमली सेलेक्ट गर्दा त पक्कै पनि भाग्यकै कुरा आउँछ, किनभने यो हो दिमागको खेल तर भाग्यको साथमा। आवाजको दुनियाँको साथी दिनेश डिसीको आज सन्ध्याकालीन नमस्कार टक्राउँदै यहाँहरूसँग सुरु गर्ने अनुमति चाहन्छु 50,000 रुपियाँसँग जित्ने सम्भाव्यता रहेको कार्यक्रम क्यासन क्विज। यो कार्यक्रमको यो रातो हट सिटमा थुप्रै थुप्रै आदरणीय दर्शकहरू जो क्विज खेल्न चाहनुहुन्छ र आफ्नो दिमागमा विश्वास गर्नुहुन्छ उहाँहरू आउनुभएको छ। आजको हट सिटमा को आउँछ भनेर जिज्ञासु हुनुहुन्छ, तपाईँको जिज्ञासा मेटिने समय भएको छ र यतिखेर मैले निम्तो गर्नुपर्ने भएको छ सिमा ढकाललाई। उहाँ गुल्मीबाट यो हट सिटमा आफ्नो दिमागको खेल खेल्नका लागि आउनुभएको छ 50,000को पुरस्कार जित्न सक्ने सम्भाव्यतालाई लिएर। सिमा ढकाल, सीमाजी नमस्कार, तपाईँलाई एकदम स्वागत छ हाम्रो कार्यक्रममा। प्लिज सीमाजी, गुल्मीदेखि आउनुभयो, यो कार्यक्रम कहिलेदेखि हेर्नुभएको तपाईँले?
हजुर। पहिलेदेखि हेरिरहेको थिएँ।
एसएमएस कतिचोटि गर्नुभयो?
एसएमएस दुईचोटि गरेँ मैले।
दुईचोटिमै तपाईँलाई चाहिँ?
हजुर, फर्स्टचोटिमा गरेँ होइन, आएन होइन, अनि सेकेन्डचोटिमा गरेँ, आयो झ्यापै, अनि आइहालेँ।
Okay, very good. आदरणीय दर्शकहरू, कसैले 200वटा गरे भन्नुहुन्छ, कसैले 150वटा गरे भन्नुहुन्छ, दुईवटै मात्रै गर्दा पनि ऱ्यान्डमली सेलेक्ट गर्दा कम्प्युटरले सेलेक्ट गर्न सक्ने रहेछ। अनि गुल्मीबाट काठमाडौँको यात्रा कस्तो रह्यो त?
ठिकै भयो, राम्रै।
ठिकै भयो।
यस्तो मौसममा राम्रै भयो।
घरमा कहाँ जान्छु भनेर आउनुभयो?
घरमा म यही, मलाई एकदम इच्छा थियो कि यस्तै क्विजहरूमा खेल्ने होइन, जस्तै इन्डियामा आउँथ्यो नि कौन बनेगा करोडपति, त्यो हेर्दाखेरि होइन यस्तो हुन्थ्यो कि हाम्रो नेपालमा पनि कास आइदियोस् कि होइन, यस्तै अनि जानु पाऊँ, मेरो इच्छा पुरा हुन्थ्यो कि भनेर सोच्थेँ।
ओके ओके ओहो, कस्तो राम्रो।
अनि अनि
तपाईँले भारतीय कार्यक्रमहरू हेर्नुभयो, हामी पनि अमेरिकन कार्यक्रमहरू हेर्थ्यौँ, वान्स टु बी मिलियनर भन्ने।
हजुर,
अब त्यहाँ मिलियनरको कुरा हुन्थ्यो, त्यहाँ करोडको कुरा हुन्थ्यो, तर हाम्रो गरिब देशमा यो 50,000को कुरा छ।
50,000 ठिकै छ
तर पनि 50,000 हामीले त्यो नगरेर पनि एउटा कमसेकम त्यो प्रकारको कार्यक्रम होस् भन्ने हिसाबले, दर्शकको सहभागिता होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम गरेका हौँ। तपाईँले इन्ट्रेस्ट राख्नुभएछ सीमाजी, बहुत खुसी लाग्यो।
एकदम।
पढ्नुहुन्छ होइन तपाईँ?
हजुर, बिबिएस फर्स्ट इयर।
कुन लेभलमा पढ्नुहुन्छ? गुल्मीमा।
हजुर, इन्टर चाहिँ बुटवलबाट गरेको, गुल्मीमा बिबिएस गुल्मीबाट दिने।
आदरणीय दर्शकहरू, गुल्मीको सिद्धार्थ कलेजमा पढ्नुभएकी सीमा यहाँ हुनुहुन्छ। सिद्धार्थका भाइ बहिनीहरू सीमाजी आज कार्यक्रम हेरिराख्नु भएको छ। म चाहन्छु तपाईँको साथी सीमाले 50,000 नगद रुपियाँ लिएर जितेर जान सक्नुहुन्छ। सीमाजी, म नियम बताउँछु, तपाईँलाई थाहा होला, तर पनि मेरो दर्शकहरू जसले आज पहिलोचोटि यो कार्यक्रम हेर्नुभएको छ उहाँको लागि यो नियम हो। जम्मा 7वटा प्रश्नहरू तपाईँको कम्प्युटर स्क्रिनमा आउनेछन्। 5,000बाट यसको पुरस्कार राशि सही जवाफ भयो भने हुनेछ 5,000, 10,000, 15,000, 20,000, 30,000, त्यसपछि 40 र 50,000। छैटौँ र सातौँ प्रश्नको गलत जवाफ दिनुभयो भने तपाईँलाई 10-10 हजारको दरले त्यो पुरस्कार राशि घट्दै जानेछ भने अगाडिका प्रश्नहरूमा गलत जवाफ दिए पनि तपाईँले कार्यक्रममा आफ्नो खेल लगातार रूपमा लिएर जान सक्नुहुन्छ। ओके सीमाजी, तयार?
एकदम।
आजको कार्यक्रममा हामी पहिलो प्रश्न सीमाजीको लागि नगद रु 5,000। 2010को विश्वकप फुटबलमा गोल्डन बुट विजेता खेलाडी को हुन्? A Thomas Muller, B Thierry Henry, C Zinedine Zidane, D Ronaldo.
14को त मेसी सुनिरहेको थिएँ अहिले। 10को चाहिँ थोमस मुलर।
10को थोमस मुलर हो?
ए लाग्छ के हो।
ए त्यही नै लाग्छ। 5,000 नगद रुपियाँको लागि के म चेक साइन गर्न तयार हौँ त? मलाई पनि फुटबलको बहुत कम ज्ञान छ, मतलब यस्तो खालको डिप ज्ञान मसँग छैन, मलाई थाहा छैन यो सही जवाफ हो कि होइन। मिस्टर कम्प्युटर मलाई बताइदिनुहोस्, ए थोमस मुलर यसको सही जवाफ हो कि होइन? सिद्धार्थ कलेजका भाइ बहिनीहरू कार्यक्रम हेरिराख्नु भएको छ र उहाँहरूलाई लागिरहेको छ कि यो प्रश्नको जवाफ सही भएको भएन, हे तेरिका हाम्रो कलेजको हाम्रो साथी त्यहाँ गएकी छे, यसले कति जितेर लिएर आउँछ, नखाली हात फर्किने हो कि भन्ने पक्कै पनि तपाईँलाई लागेको होला। तर तपाईँ ढुक्क हुनुहोस्, किनभने सही जवाफ भएको छ। कङ्ग्रेचुलेसन्स, तपाईँले जित्नु भएको छ नगद रुपियाँ 5,000। थोमस मुलर यसको सही जवाफ हो। पढ्ने बाहेक के गर्नुहुन्छ तपाईँ?
सानो स्कुलमा डान्स सिकाउँछु।
डान्स सिकाउनुहुन्छ।
हजुर
ओके, अब यहाँ यो डान्स गर्ने फ्लोर त होइन कि म तपाईँको नृत्य हेर्न सकौँ, तर मलाई लाग्छ तपाईँको हावभाव, तपाईँको अनुहारको एक्सप्रेसनहरू त तपाईँ राम्रो नृत्य गर्नुहुन्छ।
हजुर,
कस्तो कस्तो गीतमा नृत्य सिकाउनुहुन्छ?
जुन पनि।
जुन पनि।
हजुर,
ओके, खास गरिकन तपाईँलाई नेपालीहरूमा कसको गीतहरू बढी मनपर्छ नृत्य सिकाउनका लागि?
मलाई चाहिँ अब किनभने नेपाली कल्चरहरू अनुसार सिकाउनु पऱ्यो होइन स्कुलमा बच्चा बच्चीहरूको लागि, त्यही कुन्ती मोक्तानको।
कुन्ती मोक्तानको कुन गीतमा सिकाउनु भयो पछिल्लो पटक?
हजुर। अहिले लास्टचोटि चाहिँ पानी मिठो मेरो हजुर भन्ने यो गीत छ होइन, त्यो गीतमा सिकाएँ। त्यही हो लास्ट।
ओके, कुन्ती मोक्तान मेरो दिदी हुनुहुन्छ, मलाई बहुत खुसी लाग्यो र मलाई थाहा छ कुन्ती दिदीको गीतहरू बहुत राम्रा हुन्छन् र स्कुलका र कलेजको स्टेज प्रोग्रामहरूमा ननाचिएको त हुँदैन, त्यसमा नेपाली इसेन्स पनि छ, नेपाली बासना भएका गीतहरूले मन छुन्छ र त्यस्तो मन छुने गीतमा तपाईँले नृत्य सिकाउनु हुँदो रहेछ।
हो, एकदम राम्रो लाग्छ मलाई। तिनै गीत हुन्छ।
केही छैन। आदरणीय दर्शकहरू, सीमाजीले 5000 नगद जित्नुभएको छ। यो चेक मैले यहाँ मस्त मेरै साथमा राख्छु। 50,000 जितेर जानु होला गुल्मी जाँदाखेरि तपाईँ। ओके, 5000 पछाडि अब 10,000को प्रश्न छ। प्रश्न नम्बर 2 तपाईँको कम्प्युटर स्क्रिनमा सीमाजी। प्रश्न नम्बर 2 10,000को लागि, होम गरिने अन्नलाई के भनिन्छ? ए सुरो, बी चरु, सी आहुति, डी अज।
सुने जस्तै लाग्यो होइन,
त्यो गाउँघरमा त बहुत थाहा हुनुपर्ने हो।
चरु थाहा भए जस्तै लाग्यो। बी चरु।
बी चरु एकदम सही। तपाईँ स्वस्थानीहरू कतिको पढ्ने गर्नुहुन्छ?
पढ्छु अब टाइममा कहिले कहिले।
त्यो भएपछि तपाईँले दिएको जवाफ त्यो सही हुनुपर्छ भन्ने मलाई लाग्छ। होम गरिने अन्नलाई के भनिन्छ? बी चरु।
त्यही।
यसको सही जवाफ हो कि होइन एकपल्ट चेक गरौँ। मिस्टर कम्प्युटर मलाई बताइदिनुहोस्, प्रश्नको सही जवाफ चरु हो कि होइन? आम दर्शकले थाहा पाइसक्नु भएको छ जवाफ सही हो भनेर, र वास्तवमै सही जवाफ हो चरु। 10,000 रुपियाँ तपाईँले जित्नुभएको छ सीमाजी। दर्शकहरू, गुल्मीकी सिमा ढकालले 10,000 रुपियाँ जितिसक्नु भएको छ। दुईवटा प्रश्नको सही जवाफ दिनुभएको छ। सीमाजी, तपाईँ नेपाली सिनेमाहरू कतिको हेर्नुहुन्छ?
हेर्छु।
पछिल्लो पटक कुन हेर्नुभयो?
पछिल्लोपल्ट चाहिँ नाइ नभन्नु ल टु हेरेँ।
नाइ नभन्नु ल टु हेर्नुभयो।
त्यही न्यु इयरमा हेरेको, त्यसपछि चाहिँ हेरेको छैन।
ओके, त्यो पछिल्लो समयको एउटा हिट चलचित्र पनि हो, हाम्रो साथी विकास आचार्यले बनाउनु भएको।
हजुर।
सफलताको शुभकामना तपाईँलाई पनि, किनभने 15,000को लागि तेस्रो प्रश्न तपाईँ कम्प्युटर स्क्रिनमा आउन लागेको छ। तपाईँलाई 15,000का लागि यहाँ गण्डकी नदीको लम्बाइ कति किलोमिटर रहेको छ? A 335 kilometre, B 330 kilometre, C 338 kilometre, D 320 kilometre.
सोसलमा पढे जस्तै लाग्यो।
यो पढ्नु त डेफिनेटली पढेको हो, तर तपाईँले त्यो पढाइ त्यही जाँचसम्मको लागि मात्रै कायम राख्नुभयो कि अहिले पनि कायम भएको छ भन्ने कुरा चाहिँ अब थाहा हुन्छ।
सोसलहरू पढ्यो। अब थाहा हुन्छ मिल्छ कि नै।
गण्डकी नदीको लम्बाइ 335, 330, 338, 320।
गण्डकी भनेपछि हुन्छ। सी 338।
सी 338। यो तपाईँको गेस हो कि तपाईँलाई थाहा थियो?
गेस हो।
गेस हो। गण्डकी नदीको लम्बाइ 338 किलोमिटर हो कि होइन त? मिस्टर कम्प्युटर मलाई बताइदिनुहोस्, सही जवाफ यो हो कि होइन, र मैले चेक साइन गर्ने कि नगर्ने? नयाँ चेक। यस, कङ्ग्रेचुलेसन्स, ग्रिन फ्ल्यास भएको छ सीमाजी। 15,000 तपाईँले जित्नु भएको छ। सीमाजी कम्फर्टेबल हुनुहुन्छ?
हजुर।
ओके, काठमाडौँमा कहाँ बस्नु भएको छ?
दिदीकोमा बस्छु किर्तिपुर।
हो, ओके, किर्तिपुरमा रहनुभएको दिदी तपाईँलाई पनि नमस्कार छ र सिद्धार्थ कलेजका सम्पूर्ण भाइ बहिनीहरू जो गुल्मीमा हुनुहुन्छ तपाईँहरूलाई पनि मेरो धेरै धेरै सम्झना र शुभकामना पनि छ जीवनको यात्राको दौरानमा। र सीमाजी यतिखेर राम्रो खेलिराख्नु भएको छ। चौथो प्रश्न उहाँको कम्प्युटर स्क्रिनमा 20,000का लागि। नेपाल समुद्र सतहभन्दा कति किलोमिटर टाढा पर्दछ? ए 1125 किलोमिटर, बी 1126 किलोमिटर, सी 1124 र डी 1130 किलोमिटर। 15,000को चेक तयार छ 20,000को लागि, र ध्यान दिएर खेल्नुहोला, यसमा माइनस हुने सम्भावना छैन। तपाईँ गेमलाई अगाडि बढाउन सक्नुहुन्छ।
यो चाहिँ आएन होइन, गेस चाहिँ गर्नुपर्छ।
हुन्छ, ठिक छ।
1130 डी।
डीमा जानुभयो तपाईँ। नेपाल समुद्र सतहभन्दा कति किलोमिटर टाढा पर्छ? जवाफ सीमाजीको छ डी 1130 किलोमिटर। सही जवाफ हो कि होइन त? 1130 किलोमिटर टाढा गलत जवाफ भएको छ सीमाजी। म विद्यार्थी भाइ बहिनीहरूलाई सोध्छु, समिट न्यू समिट स्कुलका भाइ बहिनीहरू कसले जवाफ दिन्छ यसको? यस, के नाम?
जेनिसा महर्जन।
कति किलोमिटर टाढा छ?
1126 kilometre.
Yes, thank you very much. उसले हामीलाई सपोर्ट गरेको छ, उसलाई ज्ञान रहेछ, किनभने विद्यार्थीहरू कन्टिन्यू अहिले पढि पनि रहेछन्, त्यो भएको हुनाले। तर तपाईँ नआत्तिनुहोस्, किनभने 20,000को लागि यो प्रश्न भए पनि 15,000 त तपाईँको साथमा छँदैछ र तपाईँ नआत्तिकन खेल्नुभयो भने तिनवटा प्रश्नले तपाईँलाई अझ बढी पैसाहरू जिताउन सक्नेछ। गुल्मीकी सीमाजी, तपाईँको लागि प्रश्न नम्बर 5 फेरि पनि 20,000का लागि यहाँ। नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? A Humla, B Dolpa, C Rolpa र डी जुम्ला।
ला, इन्डियाको त पाकिस्तान के कश्मीर भन्दै थियो, अब नेपालको चाहिँ कश्मीर कस्तो एकैचोटि।
यसमा तपाईँ क्यू पनि लिन सक्नुहुन्छ। कश्मीर किन प्रख्यात छ? स्याउको लागि प्रख्यात छ, कश्मीर चिसोको लागि, हिउँको लागि प्रख्यात छ। अब सोच्नुहोस्, नेपालको कश्मीर कसलाई भनिन्छ होला त? हुम्ला, जुम्ला, डोल्पा, रोल्पा।
अब ए हुम्ला।
ए हुम्ला? किन तपाईँले एकदमै you corrugated your eyebrows. ए हुम्ला यसको सही जवाफ हो कि होइन? मिस्टर कम्प्युटर मलाई बताइदिनुहोस्। प्रश्न नम्बर 5, उहाँ अलिकति दोधारमा हुनुहुन्छ। प्रश्न नम्बर 5, 20,000को लागि यो प्रश्नको सही जवाफ हुम्ला होइन सीमाजी, यो हुम्ला गलत जवाफ भएको छ। र विद्यार्थीहरूबाट कसले जवाफ दिन्छ? यस, के नाम?
आर्यन खड्का।
सही जवाफ जुम्ला सही जवाफ हो सीमाजी, यसको सही जवाफ भएको छ।
जुम्ला।
एनिवेज, तपाईँ राम्रो खेल राख्नु भएको थियो, 6 होइन 4 र 5मा तपाईँले राम्रो खेल्नु भएको छैन।
तर
तपाईँले 15,000 जित्नु भएको छ। अब 25,000को लागि प्रश्न, तर यसमा तपाईँले गलत जवाब दिनुभयो भने तपाईँले प्राप्त गर्नुभएको रकमबाट 10,000 काटिनेछ। ध्यान दिएर खेल्नुहोला। क्वेसन नम्बर 6 अनि कम्प्युटर स्क्रिन मिस सीमा। नेपाल उपत्यकाका प्रथम राजा भनेर कसलाई मानिन्छ? पहिला काठमाडौँलाई नेपाल उपत्यका भनिन्थ्यो। A Dharmakar, B Mandev, C Arimalla, D Yalambar.
यो चाहिँ सुनेकै हो, ए धर्माकर।
ए धर्माकर।
हजुर।
नेपाल देशको अन्तिम राजा को भनेर चाहिँ हामीलाई एकदम थाहा छ। यो सजिलो प्रश्न पनि हो र उत्तर पनि सजिलो छ, हामीलाई सबैलाई थाहा छ। तर नेपाल उपत्यकाको प्रथम राजा को हो त? धर्माकर हुन् कि होइनन्? मिस्टर कम्प्युटर बताइदिनुहोस् मलाई। यो प्रश्नको गलत जवाफले तपाईँलाई 10,000 घटाएर 15,000मा 5,000मा पुर्याउन सक्छ र पुर्यायो भनेर मैले भने मिस्टर कम्प्युटरले मलाई अर्को हप्तादेखि जागिरबाट निकाल्नुहुनेछ, किनभने तपाईँको जवाब सही हो। धर्माकर 25,000 जित्नुभएको छ। कङ्ग्रेचुलेसन्स सीमाजी। क्यास एन्ड क्विज कार्यक्रममा आजका लागि अन्तिम सातौँ प्रश्न सीमाजीका लागि, जसले उहाँलाई 35,000 रुपियाँ जिताउन सक्छ। दर्शकहरू, यो कार्यक्रम क्यास एन्ड क्विज 50,000 रुपियाँ नगद रुपियाँ जित्न सकिने, साथै युट्युबमा गएर पुराना कार्यक्रमहरू हेरी नियम र अहिलेका लेटेस्ट क्वेसनहरू पनि हेरेर तपाईँ जवाफ दिन सक्नुहुन्छ। आजको कार्यक्रममा गुल्मीबाट आएकी सीमा छिन्, उनले 25,000 जितिसकेकी छन्। कार्यक्रमको अन्तिम तथा सातौँ प्रश्न हामी राख्दैछौँ यहाँ। कैदी अवस्थामै जेलमै स्वर्गारोहण हुने राजा को हुन्? A Shri 5 Prithvi Narayan Shah, B Shri 5 Surendra Bikram Shah, C Shri 5 Ranbahadur Shah, D Shri 5 Rajendra Bikram Shah. 25,000बाट 10,000 घट्न पनि सक्छ सीमाजी, तर खाली हात जानुहुन्न, ढुक्कले खेल्नुहोस्। 15,000 तपाईँले लानु नै हुन्छ। यसको सही जवाफ दिनुभयो भने तपाईँले 35,000 लिएर जानुहुन्छ। कैदी अवस्थामा स्वर्गारोहण भएको राजा को हुन्? पृथ्वी, सुरेन्द्र, रणबहादुर र राजेन्द्र विक्रम।
डी राजेन्द्र विक्रम शाह।
डी राजेन्द्र विक्रम शाह। यो प्रश्न हो कि उत्तर हो? तपाईँले भन्दा त प्रश्न जस्तो गर्नुभयो।
उत्तर।
Rajendra Bikram Shah?
No, confuse भएँ सर।
High tone rising tone, कन्फ्युज हुनुभयो,
श्रीमान राजेन्द्र विक्रम शाह हो जस्तै लाग्छ।
त्यो लाग्छ। ठिक छ, केही छैन। तपाईँले भन्नुभएको राजेन्द्र विक्रम शाह सही जवाफ हो कि होइन मिस्टर कम्प्युटर मलाई बताइदिनुहोस्। हाम्री गुल्मीकी नानी सीमाले 25,000बाट बढाएर 35 लगिन् कि 15मा झरिन्? कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ।
वास्तवमा 10,000 बढेको छ। 35,000को चेक म साइन गर्दैछु। धेरै धेरै बधाई छ सीमाजी, बहुत राम्ररी खेल्नुभयो। तपाईँ बहुत राम्रो शिक्षिका हुनुहुन्छ, किनभने तपाईँ बहुत मृदुभाषी हुनुहुन्छ र अनुहारमा तपाईँको जुन स्माइल छ त्यो सधैँ सधैँ जीवनमा रहोस्। यो भन्दै म तपाईँलाई बिदा दिन्छु। हाम्रो कार्यक्रममा आइदिनु भएको धन्यवाद। गुल्मीसम्मको तपाईँको यात्रा राम्रो रहोस्, पढाइ पनि राम्रो पढ्नुहोला र यो तपाईँको चेक। अनि त्यस्तै फ्यामिलियर रोटी मेकर र फ्यामिलियर कस्मेटिक्सको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पनि तपाईँको लागि।
Thank you.
हस्, प्लिज। 50,000को दिमागको खेलबाट आजको लागि आवाजको दुनियाँको साथी दिनेश डिसी तपाईँहरूसँग बिदा माग्छु। Take a very good care of yourself. May Mata Manakamana bless us. Good night.